नेपालबाट EPS लगायतका भिजामा वैदेशिक रोजगारीका लागि दक्षिण कोरियामा युवाहरू गइरहेका छन् भन्ने बित्तिकै वैदेशिक रोजगारीमा जाने धेरैजसो मानिसहरूसँग घरमै रकम हुँदैन। त्यसैले पनि उनीहरू चर्को ब्याजमा भारी रकम ऋण गरी वैदेशिक रोजगारीका लागि गएका हुन्छन्। यस्तै खालका समस्यालाई ध्यानमा राख्दै दक्षिण कोरियाले विभिन्न 15 देशका आफ्ना कामदारहरूका लागि ऋणको व्यवस्था गरिदिएका छन्। छन्दुक अथवा जेबी बैंक मार्फत त्यहाँ काम गर्ने विदेशी नागरिकलाई ऋणको व्यवस्था मिलाइएको हो। उक्त बैंकले जाने बित्तिकै पासपोर्टको आधारमा 10 लाखसम्म ऋण दिने बैंकका परामर्शदाता रोहन सुब्बाले बताउनु भएको छ। दक्षिण कोरिया गएको एक महिना भित्रमा रेसिडेन्स कार्ड पाइने व्यवस्था छ। सो पश्चात 3 देखि 40 लाखसम्म ऋण पाउने व्यवस्था गरिएको परामर्शदाता सुब्बाले बताउनु भएको छ। उहाँका अनुसार ऋण प्रक्रियाको लागि 2 देखि 3 दिनसम्म लाग्नेछ। बैंकले 10.4 देखि 15% सम्म क्रेडिट स्कोरको आधारमा ब्याजदर कायम गरिनेछ। हरेक महिनामा तिर्नुपर्ने किस्ता बापतको रकम काम गर्ने कम्पनीको तलबबाटै सोझै काटिनेछ। साथै उहाँले नेपालबाट गएकाहरूलाई छिटो छरितो ऋण उपलब्धताका लागि आफू लगायत अन्य परामर्शदाताहरूसँग सम्पर्क गर्न आग्रह पनि गर्नुभएको छ। दक्षिण कोरियाका विभिन्न स्थानमा भएका जेबी बैंकले नेपाल, चीन, Sri Lanka, Bangladesh, Pakistan, Uzbekistan, Vietnam, Philippines, Cambodia सहित 15वटा देशहरूलाई यस्ता खालका सुविधा दिँदै आएका छन्।